मतदान सकिएपछि उम्मेद्वारहरूले देखाएको प्रतिबद्धता ओझेलमा पर्न थालेपछि मतदाताहरूले नो भोट अभियान सुरु गरेका छन्। आसन्न फागुन 21 गतेको निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा देशका विभिन्न कुनाबाट नो भोट अभियान सुरु भएको खबरहरू बाहिरिन थालेको छ। चुनावका बेला उम्मेद्वार र दलहरूले चुनावी घोषणापत्रमा राखेका योजनाहरू लिखित गफ मात्र साबित हुँदा मतदाताहरू पुरानै समस्यासँग जुझ्न बाध्य हुने गरेका छन्। उम्मेद्वारहरूले उठाएका विकास, रोजगारी, समृद्धि र सुशासन लगायतका नारा कार्यान्वयन भन्दा प्रचारमुखी हुँदा मतदाताहरू नो भोट अभियान सुरु गर्न बाध्य भएका हुन्। राजनीतिक दल र उम्मेद्वारहरूले पटक पटक सपना देखाएर पूरा नगरेपछि दार्चुलाको नौगाड गाउँपालिका 1 नागुको दुर्गम बस्तीका जनताहरू नो भोट अभियान सुरु गरेका छन्। आउन लागेको निर्वाचनमा यहाँका मतदाताहरू मतदान नगर्ने तथा चुनावी गतिविधिमा पनि सहभागी नहुने निर्णय गरेका छन्। सो क्षेत्रमा सडक, बिजुली र आधारभूत सेवाको चरम अभावका कारण स्थानीय जनजीवन कष्टकर रहेको छ। उनीहरूलाई फकाउन माघ 24 गते नागु पुगेको सरकारी टोली समेत रित्तो हात फर्किएको छ। पहिलो पटक नागुमै 2 दिनसम्म स्थानीयसँग छलफल तथा सरकारी सेवा गाउँमै दिए पनि नागुवासी आश्वस्त हुन नसक्दा सरकारी टोली खाली हात फर्किनु परेको थियो। मतदाताहरूले माघ 1 र 17 गते नागु क्षेत्रमा आम भेला गर्दै चुनाव बहिष्कारको घोषणा गरेको थियो। त्यस्तै दलित अधिकार कर्मीहरूले पनि जातीय विभेद गर्ने उम्मेद्वार वा दललाई आसन्न निर्वाचनमा भोट नै नदिने तयारी थालेको छ। उनीहरूले अभियान नै सुरु गरेर सबै राजनीतिक दललाई घोषणापत्रमा समावेश गरिनुपर्ने दलित सवालबारे सुझाव समेत हस्तान्तरण गरेको छ। दलितले विभेद गरिरहेको कुनै पनि राजनीतिक दल वा उम्मेद्वारहरूलाई मानवताका आधारमा समेत नो भोट अर्थात् मतदान बहिष्कार गर्ने तयारी गरिरहेका छन्।
सबैको यो अभियानमा देशव्यापी रूपमा जसले चाहिँ छुवाछुत गर्छ, जसले भेदभाव गर्छ, जसले दलितहरूलाई थिचोमिचो पार्छ, जसले चाहिँ भेदभाव गर्छ, हरेक कुरामा चाहिँ भेदभाव गर्ने मान्छेलाई हामीले चाहिँ त्यो मान्छेलाई भोट हाल्नु हुँदैन। त्यस्तो मान्छेलाई समाजलाई बिगारेको, समाजलाई विभेद गर्ने मान्छेलाई त्यहाँ संविधान बनाउने, भनौँ न कानुन बनाउने अथवा संसदमा पुर्यायो भने त्यस्तो राष्ट्रको लागि र को लागि त्यस्तो राम्रो व्यक्ति हुँदैन। त्यसले राष्ट्रलाई नै गलत दिशामा लैजान प्रेरित गर्छ भन्ने कुरा हो। त्यस मानेमा हामीले भनेको हो।
यता एक महिनाको अवधिमा 4 जनाको हत्या भएपछि असुरक्षित महसुस गरेको भन्दै ओखलढुङ्गाको चिसम खुकडी गाउँपालिका 6 भदौरेका बासिन्दाले पनि निर्वाचनमा भाग नलिने घोषणा गरेका थिए। उनीहरूले राज्यबाट सुरक्षाको प्रत्याभूति नभएसम्म आगामी फागुनमा हुने निर्वाचनमा मतदान नगर्ने निर्णय गरेका थिए। यस्तैमा सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 हनुमान नगर कंकालिनी 14 डल्बाका मतदाताहरूले पनि नो भोट अभियान सुरु गरेका छन्। विभिन्न 3 बुँदे माग राखेर 700 बढी मतदाताहरूले आसन्न निर्वाचनमा मतदान नगर्ने बताउँदै आएका छन्।
हामीलाई समस्या छ यहाँको, हाम्रो पुनर्वास समस्या या कि कोशी पीडित समस्या, त्यो समस्या समाधानको लागि हामी यो बोर्ड लगाएको हौँ।
के छ माग तपाईँहरूको?
हाम्रो यो जमिन, यो पुनर्वासको हामीलाई त्यो लाल पूर्जा हुनु पर्यो या यो जुन बाँध कटेको छ नि पहिला 2020 सालमा, त्यो बाँधको हामीलाई मर्मत चाहियो। यहाँदेखि कुसादेखि डल्बा 14 नम्बरसम्म पुरानो।
समस्या के छ हाम्रो अहिले अब चुनावको बेला आएछ हैन, हाम्रो समस्या कसैले बुझिरहेको छैन। नगरपालिका म कतिचोटि गयो, नगरपालिकामा मिटर लिइरहेको छु, कृषि मिटर दिनु भने भनेर कृषि मिटर पनि दिइरहेको छैन।
आफ्ना मागहरू राख्न पाउने भए पनि नेपालको संविधानमा नो भोटको व्यवस्था नरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले संविधानमा नो भोटको व्यवस्था नरहेकोले नो भोट जस्ता अभियान थाल्नुभन्दा उम्मेद्वार र दलहरू समक्ष मतदाताले आफ्ना माग तथा आवश्यकता खुलेर राख्दा राम्रो हुने बताए।
लोकतन्त्रमा नागरिक सार्वभौम छन् र उहाँहरूले आफ्ना कुराहरू आफ्ना सम्भावित जनप्रतिनिधिहरूलाई राख्न पाउनुहुन्छ, राख्न पर्छ। त्यो बाहेक अहिले अब नो भोटको प्रावधान चाहिँ हाम्रो कानुनी व्यवस्थामा छैन। त्यसकारणले उहाँहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू मतदान गर्न स्वतन्त्र हुनुहुन्छ र तपाईँले मन पराएको उम्मेदवार र पार्टीलाई मतदान गर्नुहोस् र उहाँहरूसँग मतदान गर्नुभन्दा अगाडि स्थानीय आवश्यकता, आफूलाई कस्तो कानुन चाहिएको छ, खास गरी हामी कानुन निर्माण गर्नलाई जनप्रतिनिधि छानिरहेछौँ। उहाँहरूले मुलुकको लागि अथवा यहाँको उद्योग धन्दा, व्यवसाय, शिक्षा, स्वास्थ्य सबै क्षेत्रलाई कस्तो नीति कानुनहरू बनाउँदा उपयुक्त हुन्छ भनेर देशको लागि आवश्यक पर्ने कानुन नीतिहरू निर्माण गर्ने हामी जनप्रतिनिधि छानिरहेको हुनाले आफ्ना स्थानीय आवश्यकतालाई कानुनमा कसरी रिफ्लेक्ट गर्ने भन्ने कुरा उहाँहरूले सुझाव दिन पाउनुहुन्छ, छलफल गर्न पाउनुहुन्छ, प्रश्न सोध्न पाउनुहुन्छ। त्यसलाई हामी यो लोकतन्त्रको एउटा विशेषता मान्दछौँ र त्यसरी सोद्धाखेरि जुन उम्मेदवारलाई उहाँहरू मनपर्छ, जसको भिजन मनपर्छ, जसले मतदाताहरूलाई आश्वस्त बनाउन सक्नुहुन्छ, त्यस्तो उम्मेदवारलाई छानेर र त्यस्तो राजनीतिक दललाई छानेर मतदान गर्नलाई हामी आग्रह गर्छौँ।
चुनाव सकिए लगत्तै उम्मेद्वारहरूले मतदाताको घरको बाटो, गरेको वाचा र प्रतिबद्धता बिर्सिने चलन बसेपछि मतदाताहरूले नो भोट अभियान सुरु गर्न बाध्य भएका हुन्। चुनावका बेला मतदाताहरूलाई भगवान जसरी पूजा गर्ने उम्मेद्वार र राजनीतिक दलहरूले चुनावपछि देखाउने व्यवहारले मतदाताहरू अर्को विकल्प खोज्न थालेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।